न्युज एक्सप्रेसको साथमा।
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Vijaya.
संसद विघटन सम्बन्धी रिटमा सर्वोच्च अदालतमा अब पुस 22 गते सुनवाई हुने भएको छ। शुक्रबार संवैधानिक इजलासले सरकारसँग संसद विघटन गर्नुको लिखित जवाफ माग गर्दै अर्को पेशी पुस 22 गतेका लागि तोकिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, तेजबहादुर केसी रहेको इजलासले पुस 22 गतेदेखि भने निरन्तर सुनवाईमा राख्न पनि आदेश दिएको छ। सर्वोच्चले सरकारसँग पुस 19 गतेसम्म लिखित जवाफ मागेको छ। अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी सिफारिस र निर्णयको सकलै प्रति राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट झिकाउन पनि आदेश दिएको छ। त्यस्तै सङ्घीय संसदबाट प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव सम्बन्धी निवेदन दर्ता भएको मिति र समय खुल्ने गरी सकल रजिस्टर समेतका कागजात पनि सर्वोच्चले मागेको छ। यस विषयमा सर्वोच्चले नेपाल बार एसोसिएसनबाट 3 जना र सर्वोच्च अदालत बार एसोसिएसनबाट 2 जना वरिष्ठ अधिवक्ता र अधिवक्ता मध्येबाट अदालतको सहयोगी एमिकस क्युरीबाट माग गरेको छ। महत्त्वपूर्ण मुद्दामा अदालतलाई निर्णय गर्न सहयोग गर्ने गरी कानुन व्यवसायीहरूले दिने रायले एमिकस क्युरी भन्ने गरिन्छ। एमिकस क्युरीले विवादित विषयको पक्ष र विपक्ष जुनसुकै तर्फबाट पनि अदालतलाई राय दिन सक्नेछ। प्रतिनिधि सभा विघटन हुनुभन्दा तत्काल अघिको प्रतिनिधि सभा सदस्यको दलको प्रतिनिधित्व खुल्ने गरी नाम र सङ्ख्यासहितको सम्पूर्ण विवरण संसद सचिवालयबाट माग गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 9 जना थपेर मन्त्रीपरिषद विस्तार र केही मन्त्रीको जिम्मेवारी हेरफेर गर्नुभएको छ। शुक्रबार मन्त्रीपरिषदमा 8 जना मन्त्री र 1 जना राज्य मन्त्री थप भएका हुन्। शुक्रबार टोपबहादुर रायमाझी, मणि थापा, प्रभु शाह, प्रेमबहादुर आले, गणेश ठगुन्ना, गौरीशङ्कर चौधरी, दावा लामा, जुली कुमारी महतोले मन्त्री पदको शपथ लिनुभएको छ भने विमला विश्वकर्माले राज्य मन्त्रीको शपथ लिनुभएको हो। मन्त्री परिषद विस्तार अघि प्रधानमन्त्रीले युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मा र उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोती दुगडलाई हटाउनु भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा भङ्ग गर्ने निर्णय विरुद्ध सशक्त आन्दोलन गर्ने बताउनु भएको छ। काठमाडौँको बबरमहलमा रहेको एक पार्टी प्यालेसमा पत्रकार सम्मेलन गर्दै प्रचण्डले जालझेल गरी प्रतिनिधि सभा भङ्ग गरेको भन्दै शान्तिपूर्ण सशक्त आन्दोलन मार्फत यो कदमलाई परास्त गरेरै छाड्ने दावी गर्नुभएको हो। उहाँले प्रतिनिधि सभा विघटन हुनु इतिहासकै कालो दिन भएको भन्दै निरङ्कुश कदम विरुद्ध डटेर लड्ने बताउनु भएको छ। यस्तै उहाँले लामो सङ्घर्ष र हजारौं नागरिकको बलिदानबाट प्राप्त संविधान र गणतन्त्रको रक्षा गर्ने दायित्व आएको बताउनु भएको छ। प्रतिनिधि सभा भङ्ग भएको विषय सर्वोच्च अदालतसम्म पुगेको र आफूहरू न्यायालयप्रति भरोसा भएको पनि बताउनु भएको हो। उहाँले अदालतले सरकारको विपक्षमा नै फैसला सुनाउने विश्वास समेत व्यक्त गर्नुभएको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली गणतन्त्र र सङ्घीयता विरोधी भएको बताउनु भएको छ। पूर्व मन्त्री विक्रम पाण्डेले 3 वर्षमा माडीमा विकासको कार्य सम्पन्न हुन नसक्दा दुःख लागेको बताउनु भएको छ। माडीमा भएको एक श्रद्धाञ्जली कार्यक्रममा बोल्दै उहाँले निर्वाचनको 3 वर्ष हुँदा समेत विकास निर्माणका कार्यहरू सम्पन्न हुन नसक्दा दुःख लागेको बताउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता समेत रहनुभएका पाण्डेले विकास बाँडेर खाने कामहरू भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, विकास रकम बाँडेर खाने कामतिर मात्रै अगाडि बढेको देखिएको छ। जनताको काममा कसैले पनि ध्यान दिएको देखिएन। अहिलेसम्म पनि रिउ करिडोर बन्न नसक्दा आफूलाई एकदमै चिन्ता लागेको बताउनु भएको छ। साथै पाण्डेले जनताको साथमा सधैँ साथमा रहेको आश्वासन पनि दिनुभयो। छुट्टै प्रसङ्गमा बोल्दै उहाँले पछिल्लो समय देशमा भइरहेको राजनीतिक दुरवस्थाले गर्दा आफूमा धेरै जिम्मेवारी बोध भएको बताउनु भएको छ। उहाँले संसद विघटनको विरोधमा राप्रपाले पनि विभिन्न कार्यक्रमको आयोजना गर्ने तयारी गरेको समेत जानकारी दिनुभएको छ। नेपालमा शुक्रबार थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1816 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि बिहिबार 5 जना संक्रमितको मृत्यु भएको थियो। शुक्रबार एकै दिन 608 जना भेटिएसँगै संक्रमितको संख्या 2,57,200 पुगेको हो। कुल संक्रमितमध्ये 7,092 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 4,142 जनामा PCR परीक्षण भएको छ। यो सँगै नेपालमा PCR परीक्षण हुनेको संख्या 19,00,392 पुगेको छ। हाल 369 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी चितवनका जिल्ला सचिव केशवराज भण्डारीका पिता मोहन प्रसाद भण्डारीको निधन भएको 9 दिनको पुण्यतिथिमा शुक्रबार शोकसभा सम्पन्न भएको छ। वर्तमान जिल्ला समितिका सदस्य समेत रहनुभएका माडी निवासी भण्डारीको पुष 2 गते 70 वर्षको उमेरमा निधन भएको हो। पूर्व मन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता विक्रम पाण्डेको उपस्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले शुक्रबार शोकसभा आयोजना गरेको हो।
शोकसभामा पूर्व मन्त्री पाण्डेले दिवंगत भण्डारीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा संवेदना प्रकट गर्नुभएको थियो। उहाँले दिवंगत भण्डारीले समाज सुधार तथा पार्टीमा पुर्याएको योगदानको प्रशंसा गर्नुभयो। शोकसभामा बागमती प्रदेश सांसद रिना गुरुङ, राप्रपा चितवनका अध्यक्ष रुद्र ढकाल, उपाध्यक्ष चेतनाथ वाग्ले, जीवन पुरी, सहसचिव रामजी अधिकारी, जिल्ला सदस्य हिमला गुरुङ, क्षेत्रीय अध्यक्ष मदन पौडेल, दलित जिल्ला अध्यक्ष मिना विक, महिला कोषाध्यक्ष गीता आचार्य लगायतको उपस्थिति रहेको थियो।
न्युज एक्सप्रेसको साथमा।
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Vijaya Cement, तपाईँको सपनाको मजबुत निर्माण।